हेलो एन्ड नमस्ते एभ्रिवान, म Rajesh Pudasaini from the YouTube channel Literature Chronicles. आज म हजुरहरूको सामु रविन्द्रनाथ ट्यागोरद्वारा लिखित कथा काबुलीवाला लिएर उपस्थित भएको छु। काबुलीवाला रविन्द्रनाथ ट्यागोरको पढिएका धेरै कथाहरूमध्येको एउटा कथा हो। कथा सुनिसके पश्चात हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला र आफ्नो अमूल्य कमेन्टहरू कमेन्ट बक्समा छोडिदिनुहोला। लागौँ कथा काबुलीवालातिर। मेरी 5 वर्षकी सानी छोरी मिनीसँग एकैछिन पनि कुरा नगरी बस्न सकिँदैन थियो। संसारमा जन्मेपछि भाषा सिक्नको लागि उनले 1 वर्ष लगाएकी थिइन्। भाषा सिकिसकेपछि उनलाई खुब बोल्नुपर्ने भयो। जागा रहन्जेल उनी एकैछिन पनि चुप लागेर बस्न सक्दिनन्। उनकी आमा कहिलेकाहीँ उनलाई हप्कीदप्की गरेर चुप लगाउने गर्छिन्, तर म यस्तो गर्न सक्दिनँ। यदि मिनी चुप लागेर बसिन् भने उनी यस्तो अनौठो देखिन्छन् कि म उनी चुप लागेर बसेको धेरै बेर हेर्नै सक्दिनँ। वास्तविक कारण यही हो कि ऊ मेरो कुराकानी निकै उत्साहका साथ सुन्ने गर्छ र उनको र मेरो कुरा निकै उत्साहका साथ चल्ने गर्छ। बिहान म आफ्नो उपन्यासको 17औं अध्याय लेख्न लागिरहेको थिएँ, तब मिनी आएर भन्न थालिन्, बाबा, रामदयाल चौकीदार काकालाई काग भनिरहेको थियो, उसलाई केही पनि थाहा छैन है बाबा। संसारको भाषाको विभिन्नताको बारेमा म उनलाई केही ज्ञान दिन लागिरहेको थिएँ। उसै बेला उनले अर्को प्रसङ्ग निकालिन्, सुन्नुहोस् न बाबा, भोलाले भनिरहेको थियो कि आकाशबाट हात्तीले सुँडले पानी छर्ने गर्छ, त्यसैले पानी पर्छ। मेरी आमै, भोला झुटमुटका नै यति धेरै कुरा भन्छ, बस बोलिरहन्छ, दिनरात बोलिरहन्छ बाबा। यस विषयमा मेरो रायको लागि एकैछिन पनि नपर्खी उनले अचानक सोधिन्, किन बाबा, आमा तपाईँको को पर्नुहुन्छ? मैले मनमा नै भने, बदमास। तर मुखले भने, मिनी तिमी जाऊ, गएर भोलासँग खेल, मलाई अझ धेरै काम गर्नु छ। उनी मैले लेख्ने टेबल नजिकै मेरो खुट्टानिर बसिन् र दुवै घुँडा र हात हल्लाएर फुर्तीले मुख चलाउँदै घोक्न थालिन्, अक्कड बक्कड घोडा डुम। त्यो बेला मेरो उपन्यासको 17औं अध्यायमा प्रताप सिंह कञ्चनामतीलाई लिएर अन्धेरी रातमा कारागारको अग्लो झ्यालबाट तल नदीको पानीमा हाम फालेको थियो। मेरो कोठा सडकको किनारमा थियो। एकाएक मिनी अक्कड बक्कड खेल्न छोडेर झ्यालको छेउमा दौडेर पुगिन् र जोडले बोलाइन्, काबुलीवाला, ओ काबुलीवाला। नमिलेको फोहोर लुगा लगाएको, टाउकोमा पगडी बाँधेको, काँधमा झोला झुन्ड्याएर र हातमा अङ्गुरको दुई चार पिटारी लिएर एउटा अग्लो काबुली सुस्त सडकमा हिँडिरहेको थियो। उसलाई देखेर मेरो छोरीको मनमा कस्तो भाव जाग्यो होला, यो भन्न मुस्किल छ, तर उनी जोड जोडले बोलाइरहेकी थिइन्। मैले सोचेँ, काँधमा झोला भिरेर अब एउटा आपत मेरो टाउकोमा सपार हुनेछ र मेरो 17औं अध्याय समाप्त हुन पाउने छैन। तर मिनीले बोलाएको सुनेर जब काबुलीले हाँसेर आफ्नो अनुहार घुमाएर मेरो घरतिर आउन थाल्यो, तब मिनी हतार हतार भएभरको शक्ति लगाएर भित्रतिर दगुरिन् र बेपत्ता भइन्। उनको मनमा एक प्रकारको अन्धविश्वास भरिएको थियो कि त्यो काबुलीको झोलामा मिनी जस्ता दुई चार जीवित बच्चा भेटिन सकिन्छ। काबुलीले अगाडि आएर हाँस्दै नमस्ते गरेर उभिरह्यो। मैले सोचेँ, हुन त प्रताप सिंह र कञ्चनामाला दुवैको स्थिति बडो सङ्कटमा छ, तर पनि यो मानिसलाई घरमा बोलाएर केही नकिनी पठाउनु पनि त ठिक हुने छैन। केही सामान किने। त्यसपछि यताउताको कुराकानी पनि हुन थाल्यो। अब्दुल रहमानसँग रुस, अङ्ग्रेज, सीमान्त रक्षा नीतिमा कुरा भइरह्यो। अन्त्यमा जाने बेलामा उसले सोध्यो, साहेब, तपाईँको छोरी कता गइन्? मिनीको मनबाट बेकारको डर हटाउने सोचाइले मैले उनलाई बाहिर बोलाएँ। उनी मसँग टाँसिएर उभिन्। शङ्काको दृष्टिले उनले काबुलीको अनुहार र उसको झोलातिर हेरिरहन्। काबुलीले झोलाबाट काजु किसमिस निकालेर दिन चाह्यो, तर उनले लिन मानिनन्। दोब्बर शङ्काका साथ उनी मेरो घुँडामा टाँसिएर उभिन्। पहिलो परिचय यसरी भएको थियो। केही दिनपछि बिहानै कुनै आवश्यक कामले म घर बाहिर निस्किँदा मैले देखेँ, मेरी छोरी ढोकाको छेउमा रहेको बेन्चमा बसेर बिना सङ्कोच कुरा गरिरहेकी छिन्। काबुली उनको खुट्टाको छेउमा बसेर मुस्कुराएर सुनिरहेको छ र बीचबीचमा प्रसङ्गअनुसार आफ्नो राय पनि खिचडी भाषामा व्यक्त गरिरहेको छ। मिनीको 5 वर्षको अनुभवमा उनको बुबा बाहेक यस्तो धैर्यवान श्रोता सायदै पहिले कहिले भेटिएको होस्। फेरि देखेँ, उनको सानो अन्जुलीमा बदाम किसमिसले भरिएको रहेछ। मैले काबुलीसँग भने, यिनलाई यो सब किन दिएको, यस्तो नगर्नु। यति भनेर मैले गोजीबाट 8 आना पैसा निकालेर उसलाई दिएँ। उसले अप्ठ्यारो नमानी 8 आना लिएर झोलामा हाल्यो। घर फर्किँदा देखेँ, त्यो अठानीको विषयमा ठुलो हल्ला सुरु भइसकेको थियो। मिनीको आमा एउटा सेतो चमचमाउँदो गोलाकार पदार्थ हातमा लिएर मिनीलाई हप्काउँदै सोधिरहेको थिइन्, तैँले यो अठानी कहाँबाट पाइस्? मिनीले भनिन्, काबुलीवालाले दिएको। उनकी आमाले भनिन्, काबुलीवालासँग तैँले अठानी किन लिएको? मिनीले रुन्चे स्वरमा भनिन्, मैले मागेको होइन, ऊ आफैले दिएको। म आएर मिनीलाई आइलागेको विपत्तिबाट बचाएर बाहिर लिएर गएँ। थाहा भयो काबुलीसँग मिनीको यो नै दोस्रो भेटघाट थिएन। यसबीचमा ऊ सधैँ आउने जाने गरिरहन्थ्यो र मिनीलाई पेस्ता बदाम घुस स्वरूप दिएर मिनीको कोमल लोभी हृदयमा धेरै अधिकार जमाउँथ्यो। यी दुई साथीमा केही निर्धारित कुरा र ठट्टा भइरहन्थ्यो। जस्तो रहमानलाई देख्ने बित्तिकै मेरो छोरी हाँस्दै उसँग सोध्थिन्, काबुलीवाला, ओ काबुलीवाला, तिम्रो झोलामा के छ? रहमान मजाकमा जवाफ दिन्थ्यो, हात्ती। अर्थात् उसको झोलाभित्र हात्ती छ। यो उसको ठट्टाको सूक्ष्म अर्थ थियो। अर्थ अति नै सूक्ष्म होला, यस्तो त मान्न सकिँदैन। तथापि यो ठट्टामा दुवैलाई बडो मजा आउँथ्यो। जाडोको मौसममा एउटा ठुलो र एक सानी बच्चीको सरल हाँसो मलाई पनि बडो राम्रो लाग्थ्यो। त्यो बेला अर्को एउटा कुरा भइरहेको थियो। रहमान मिनीसँग भनिरहेको थियो, मुन्नी, तिमी कहिल्यै विवाह गरेर ससुराली नजानु है। बङ्गाली परिवारका केटीहरू बाल्यकालदेखि नै विवाह शब्दसँग परिचित हुन्छन्, तर हामीहरू केही आधुनिक भएको कारण सानी बच्चीलाई विवाहको बारेमा सचेत गराएका थिएनौँ। यसैले रहमानको कुराको अर्थ उनले राम्ररी बुझ्न सक्दिन थिइन्, तर कुनै कुराको जवाफ नदिइकन चुप लागेर बस्नु उनको स्वभावको बिल्कुलै विपरीत थियो। उनले तुरन्त रहमानसँग सोधिन्, तिमी विवाह गरेर ससुराल जान्छौ? रहमान काल्पनिक ससुराप्रति आफ्नो ठुलो मुड्की उज्याएर भन्छ, म त ससुरालाई मार्नेछु। यो सुनेर मिनी ससुरो नामको कुनै अनौठो प्राणीको दुर्दशाको कल्पना गरेर खुब हाँसिन्। जाडोको घमाइलो दिन थियो। प्राचीन कालमा यो मौसममा राजाहरू दिग्विजय गर्न निस्कन्थे। म कलकत्ता छोडेर कतै गएको थिइनँ। सायद यसैले मेरो मन संसारभरि घुम्ने गर्थ्यो। जस्तो म आफ्नो घरको कुनामा नै सदा सदादेखि बसेको छु। बाहिरी संसारको लागि मेरो मन सदा बेचैन रहनेछ। कुनै देशको नाम सुन्ने बित्तिकै मन दौडिहाल्छ। कुनै विदेशीलाई देख्ने बित्तिकै मेरो मन तुरुन्तै नदी, पहाड, जङ्गलको बिचमा एउटा कुटीको दृश्य देख्न थाल्दछ। कल्पनामा उल्लासले भरिएको स्वतन्त्र जीवनको एउटा चित्र जाग्न थाल्छ। यता म पनि यति एकान्त प्रतीक छु कि आफ्नो कोठा छोडेर एकछिन बाहिर निस्कँदा पनि टाउकोमा बिजुली खसेझैँ अनुभव हुन थाल्छ। यसैले बिहान बिहानै आफ्नो सानो कोठाको टेबल अगाडि बसेर काबुलीसँग गफ लगाएर आफ्नो घुमफिरको आनन्द पुरा गर्ने गर्छु। दुवैतिर उबडखाबड दुर्गम डढेको रातो रातो अग्लो पहाडको श्रृङ्खलाको बीचमा यात्रीहरू कोही ऊँटमा त कोही पैदल हिँडिरहेका, कसैको हातमा भाला छ त कसैको हातमा पुरानो जमानाको चकमक पत्थरले हानिने बन्दुक। काबुली आफ्नो मेघ गर्जन जस्तो स्वरमा खिचडी भाषामा आफ्नो देशको बारेमा सुनाइरहन्छ र यो चित्र मेरो आँखाको अगाडि लस्कर झैँ भई बढिरहन्छ। मिनीकी आमा बडो शङ्कालु स्वभावकी छिन्। बाटोमा कुनै अटाहा हुने बित्तिकै उनलाई लाग्थ्यो कि दुनियाँभरका जँड्याहा मातेर हाम्रो घरतिर दौडँदै आइरहेका छन्। यो दुनियाँ हरेक ठाउँ चोर, डाकु, जँड्याहा, सर्प, बाघ, भालु, मलेरिया, सुँगुर, बसो र गोरुले भरिएको हुन्छ भन्ने उनको विचार छ। यतिका दिनदेखि, जबकि धेरै दिन भएकै छैन, दुनियाँमा बसेर पनि उनको मनबाट यो डर हटेको छैन। खास गरी रहमान काबुलीको बारेमा उनी पूर्ण रूपमा निश्चिन्त थिएनन्। उनमा खास नजर राख्नको लागि उनी बारम्बार मसँग अनुरोध गर्थिन्। म उनको शङ्कालाई हाँसोमा उडाउने कोसिस गर्थेँ, तर उनी मसँग एक एक गर्दै अनेक प्रश्न सोध्थिन्। के कहिले कसैको छोराछोरी चोरी भएको छैन? के काबुलीमा गुलामी प्रथा चलेको छैन? एक बलियो बाङ्गो काबुलीले एउटा सानो बच्चा चोरेर लैजानु के असम्भव छ र? मैले मान्नु पर्यो कि यी कुरा बिल्कुलै असम्भव छैनन्, तर विश्वासयोग्य पनि छैनन्। विश्वास गर्ने शक्ति हरेकमा समान हुँदैन। यसैले मेरी पत्नीको मनमा डर बसिरहेको थियो, तर सिर्फ शङ्काकै भरमा कुनै दोष बिना रहमानलाई आफ्नो घरमा आउनबाट मैले रोक्न सकिनँ। हरेक वर्ष माघ महिनामा रहमान आफ्नो देश जाने गर्छ। यो समयमा ऊ आफ्नो पैसा भुक्तानीमा नराम्ररी फस्छ, घर घरमा दौडिन पर्छ। तथापि ऊ एकपटक मिनीसँग भेट गर्नको लागि आउने गर्छ। हेर्दा लाग्छ जस्तो कि दुईमा कुनै षड्यन्त्र चलिरहेको होस्। ऊ जुन दिन बिहान आउन पाउँदैन थियो त्यो दिन साँझमा आउने गर्थ्यो। अँध्यारो कोठाको कुनामा खुकुलो कुर्ता पाइजामा लगाएर झोला झ्याम्टा बोकेको अग्लो मानिस देखेर साँच्चै मनमा अचानक एउटा आशंका जस्तो उब्जन्छ। तर जब म देख्छु कि मिनी काबुलीवाला काबुलीवाला भन्दै हाँस्दै दौडिन्छन् जान्छन् र अलग अलग उमेरका दुई पुराना साथीबीच सहज परिहास चल्न थाल्छ, तब मेरो हृदय खुसीले भरिन्छ। एक दिन बिहानै म आफ्नो सानो कोठामा बसेर आफ्नो किताबको प्रुफ हेरिरहेको थिएँ। जाडोको मौसम सकिनु अगाडि आज 2-3 दिनदेखि धेरै चिसो बढेको थियो। चारैतिर सबैका दाँत किटकिटाइरहेका थिए। झ्यालको बाटो बन्द भएर घाम छिरेर मेरो खुट्टामा परिरहेको थियो।
यो न्यानो मलाई धेरै रमाइलो लागिरहेको थियो। बिहानको करिब 8 बजेको हुँदो हो। गलबन्दी हेरेर बिहानै घुम्न निस्किने मानिसहरू घुमफिर गरिसकेर फर्किरहेका थिए। यही बेला सडकमा निकै हल्ला मचिएको सुनियो। हल्ला आएतिर हेरेँ, रहमानलाई दुई सिपाहीले बाँधेर लगिरहेका छन् र उसको पछि पछि तमासा हेर्ने मानिसको भिड आइरहेको छ। रहमानको लुगामा रगतको दाग छ र एउटा सिपाहीको हातमा रगत लतपतिएको चक्कु छ। मैले ढोका बाहिर गएर सिपाहीलाई सोधेँ कि यो सब के हो? केही ती सिपाही र केही रहमानबाट थाहा पाएँ कि हाम्रै छिमेकको एकजना मानिसले रहमानसँग उधारोमा एउटा रामपुरी बर्को किनेको थियो। केही रुपियाँ अझै तिर्न बाँकी थियो, जुन तिर्न उसले मानेन। यसैमा बहस हुँदाहुँदै रहमानले उसलाई चक्कुले घोपिदियो। रहमान त्यो झुटो मानिसलाई अनेका प्रत्येकको गाली गरिरहेको थियो कि यसै बेला काबुलीवाला ओ काबुलीवाला भन्दै मिनी घरबाट बाहिर निस्केर आइन्। क्षणभरमा रहमानको अनुहारमा उज्यालो हाँसो झुल्कियो। उसको काँधमा आज झोला थिएन, त्यसैले झोलाको बारेमा दुवै साथीले पुरानो चर्चा गर्न सकेनन्। मिनी आउने बित्तिकै एकाएक सोध्न थालिन्, तिमी ससुराली जाँदैछौ हो? रहमानले हाँसेर भन्यो, हो, त्यतै त गइरहेको छु। उसलाई लाग्यो कि यो जवाफले मिनी हाँसिनन्। तब उसले हात देखाएर भन्यो, ससुरालाई मार्ने थिएँ, तर के गर्नु, हात बाँधिएको छ। सङ्गीन अपराध गरेको अपराधमा रहमानलाई कैयौँ वर्षको कैद सजाय भयो। उसलाई मैले बिस्तारै बिस्तारै बिर्सदै गएँ। हामीहरू जब आफ्नो आफ्नो घरमा हरेक दिनको काममा हेर्दै आरामले दिन बिताइरहेका थियौँ, तब पहाडमा स्वतन्त्र घुम्ने मानिसले जेलको पर्खालभित्र कसरी वर्षमाथि वर्ष बिताइरहेको होला, यो कुरा कहिले हाम्रो मनमा आएन। चञ्चल हृदयकी मिनीको व्यवहार त अझै पनि लाजमर्दो थियो। यो कुरा उनको बाबुले पनि मान्नु पर्थ्यो। उसले त बडो खरो ढङ्गले आफ्नो पुरानो साथीलाई बिर्सेर पहिला नविषयीसँग मित्रता गरिन्। फेरि जब जब उनको उमेर बढ्दै गयो तब तब साथी बदलिँदै गए र एकपछि अर्को साथीहरू भेटिन थाले। यहाँसम्म कि अब उनी आफ्नो बाबाको लेख्ने कोठामा पनि देखिन्न थिइन्। मैले पनि एक प्रकारले उनीसँग कट्टी गरेको थिएँ। धेरै वर्ष बिते, फेरि जाडो आयो। मेरो मिनीको विवाहको कुरा चिनियो। दुर्गा पूजाको छुट्टीमा नै उसको विवाह हुनेछ। कैलाशवासिनी पार्वतीका साथसाथै मेरो घरको आनन्दमयी पनि बाबुको घर अँध्यारो बनाएर पतिको घर जानेछिन्। बडो आनन्ददायक ढङ्गले आज बिहानै सूर्योदय भएको छ। बर्सातपछिको जाडोमा नयाँ उदाएको घाम आगोमा गलाएको सफा र खरो सुनको रङ ग्रहण गर्दै गरेको देखिन्छ। कलकत्ताको गल्लीमा भाँचिएका इँटा रहेका आसपासमा जोडिएका भत्केको भवनमा पनि यो घामको चमकले एउटा अनौठो सुन्दरता छरिदिएको छ। हाम्रो घरमा बिहान हुनुभन्दा अगाडिदेखि नै सहनाई बजिरहेको छ। मलाई लागिरहेको छ जस्तो यो सहनाई मेरो हृदयभित्र रुँदै बजिरहेको छ। यसको कारण मेरो अगाडि रहेको बिछोडको पीडालाई जाडोको न्यानोसँगै दुनियाँभरि फैलाइरहेको छ। आज मेरो मिनीको विवाह हो, त्यसैले म निकै दुखी छु। बिहानदेखि बडो हल्लाखल्ला र मानिसको आउजाउ सुरु भएको छ। आँगनमा बाँस बाँधेर पाल लगाइँदैछ। घरको कोठामा र बरन्डामा झुम्मर झुन्ड्याएको टनटन सुनिरहेको छ। अराई कराईको त कुनै अन्त्य नै छैन। म आफ्नो पढ्ने कोठामा बसेर खर्चको हिसाब लेखिरहेको थिएँ। अचानक रहमान मेरो अगाडि आएर नमस्ते गरेर उभियो। पहिले त मैले उसलाई चिन्नै सकिनँ। उसँग झोला थिएन, उसको त्यो लामो लट्टेदार कपाल पनि थिएन र अनुहारमा कुनै चमक पनि थिएन। अन्त्यमा उसको मुस्कानबाट मैले उसलाई चिनेँ। के हो रहमान, कहिले आयो? मैले सोधेँ। उसले भन्यो, हिजो साँझ जेलबाट छुटेँ। यो कुरा मेरो कानमा जोडले ठोकियो। कुनै हत्यारालाई मैले कहिले आफ्नो आँखाले देखेको थिएन। उसलाई देखेर मेरो अन्तःकरण विचलित भयो। मेरो इच्छा थियो कि आज यो शुभ दिनमा यो मानिस यहाँबाट जाओस्, तब धेरै राम्रो हुने थियो। मैले उसँग भने, आज हाम्रो घरमा एउटा जरुरी काम छ, म त्यही काममा लागेको छु, आज तिमी जाऊ। सुन्ने बित्तिकै ऊ जान तयार भयो, तर फेरि ढोका नजिकै गएर उभिरहेर केही सङ्कोच मान्दै भन्यो, एकपटक मुन्नीलाई हेर्न पाउँदिनँ? सायद उसको मनमा यही धारणा थियो कि मिनी अहिलेसम्म त्यस्तै बनिरहेकी छिन्, या उनले सोचेको थियो कि मिनी आज पनि त्यसै गरी पहिला जस्तै काबुलीवाला काबुलीवाला भन्दै दौडँदै आउनेछिन् र उनको हाँसो भरिएको अद्भुत कुरामा कुनै प्रकारको केही फरक आउने छैन। यहाँसम्म कि पहिलेको मित्रता सम्झेर उसले कागजको दोनामा थोरै किसमिस र बदाम सायद आफ्नो देशको कुनै पुरानो साथीसँग मागेर ल्याएको हुँदो हो। उसको पहिलेको झोला उसँग थिएन। मैले भने, आज घरमा काम छ, आज कसैसँग भेट हुन सक्दैन। ऊ केही उदास भयो, स्तब्ध उभिएर मतिर एकपटक हेऱ्यो अनि भन्यो, नमस्ते साहेब। त्यसपछि ऊ ढोका बाहिर निस्कियो। मेरो हृदयमा दयाको भाव पलायो। सोचिरहेको थिएँ कि उसलाई बोलाउँ, तब देखेँ ऊ आफै फर्केर आइरहेको थियो। नजिकै आएर उसले भन्यो, यी किसमिस र बदाम मुन्नीको लागि लिएर आएको हुँ, उनलाई दिनुहोला। सबै कुरा लिएर मैले त्यसको दाम तिर्न चाहेँ। तब उसले एकाएक मेरो हात समाएर भन्यो, तपाईँको उपकार म सधैँ याद राख्नेछु साहेब, मलाई पैसा नदिनुहोस्। साहेब, तपाईँकी छोरी हो नि, त्यस्तै मेरो पनि एउटी छोरी छ। म उसलाई सम्झेर तपाईँको छोरीको लागि धेरै फलफुल लिएर आउने गर्थेँ।
म यहाँ कुनै सामान बेच्नको लागि आउँदिनँ थिएँ। यति भनेर उसले आफ्नो खुकुलो कुर्ताको गोजीमा हात हालेर एउटा मैलो कागज निकालेर बडो जतनले खोलेर दुवै हातले टेबलमा फिजायो। मैले देखेँ कागजमा एउटा सानी बच्चीको हातको छाप छ। फोटो होइन, चित्र होइन, सिर्फ हातमा थोरै कालो लगाएर त्यसको छाप लिइएको छ। छोरीको यो सानो याद छातीमा सँगालेर रहमान हरेक वर्ष कलकत्ताको गलीमा सुक्खा फलफुल बेच्न आउँथ्यो। त्यो नाजुक सानो हातको स्पर्श उसले बिछोडको भरिएको छातीमा अमृत घोल्ने गर्थ्यो। यो देखेर मेरो आँखा रसायो। फेरि मैले यो कुरा बिर्सिएँ कि ऊ एउटा काबुली खुद्रा व्यापारी हो र म कुनै उच्च घरानको बङ्गाली। तब म यो अनुभव गर्न थालेँ कि ऊ जे हो म पनि त्यही हुँ। ऊ पनि एक बुबा हो र म पनि एक बुबा नै हुँ। उसको पर्वतवासिनी सानी पार्वतीको हातको निशानीले मलाई मेरै मिनीको याद दिलायो। मैले त्यही समय मिनीलाई बाहिर बोलाएँ। घरमा यो कुरामा ठुलो आपत्ति आयो, तर मैले कसैको कुरा सुनिनँ। विवाहको रातो बनारसी साडी लगाएर निधारमा चन्दनको टीका सजाएर दुलही बनेकी मिनी लाजले भरिएर मेरो छेउमा आएर उभिइन्। उनलाई देखेर पहिले त काबुली सकपकायो र आफ्नो पुरानो कुरा दोहोऱ्याउन सकेन। अन्त्यमा हाँसेर बोल्यो, मुन्नी तिमी ससुराली जान्छौ? मिनीले अब विवाहको अर्थ बुझिसकेकी थिइन्। उनको पहिलाको जसरी जवाफ दिइनन्। रहमान प्रश्न सुनेर लाजले रातो पिरो भइन् र टाउको नेउराइन्। काबुलीसँग मिनीको पहिलो दिनको भेटघाट मलाई याद आयो। थाहा छैन मन कसरी व्यथित थियो। मिनी गएपछि एक लामो निश्वास लिएर रहमान त्यही जमिनमा बस्यो। अचानक उसको मनमा एउटा कुरा प्रष्ट रूपमा आयो कि उसको छोरी पनि यही बिचमा यति ठुलो भइन् होली र उनीसँग पनि उसले नयाँ ढङ्गमा कुराकानी गर्नु पर्ला। उसले अब उनलाई फेरि पहिलाको रूपमा पाउने छैन। यी 8 वर्षमा थाहा छैन उसको के भयो होला। बिहानको समय जाडोको उज्यालो कोमल घाममा सहनाई बज्न थाल्यो र कलकत्ताको एउटा गल्लीमा बसेको रहमान अफगानिस्तानको मेरु पर्वतको दृश्य देख्न थाल्यो। मैले उसलाई एउटा ठुलो नोट निकालेर दिएँ र भने, रहमान तिमी आफ्नो देश आफ्नो छोरी भएको ठाउँमा जाऊ। तिमीहरू दुवैको मिलन सुखले मेरो मिनीको पनि कल्याण हुनेछ। यो रुपियाँ दान दिइसकेपछि मैले विवाह उत्सवमा दुई चार चिज काम गर्नुपर्ने भयो। मनमा जस्तो इच्छा थियो त्यसरी बत्ती बाल्न सकिनँ। अङ्ग्रेजी ब्यान्ड पनि मगाउन सकिनँ। घरमा आई मैले असन्तोष प्रकट गर्न थालिन्, तर मङ्गल ज्योतिले मेरो यो शुभ आयोजन चम्कियो। यस कथालाई नेपालीमा अनुवाद गर्नुभएको थियो विनिता पौडेलले। धन्यवाद।